वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी वित्तीय साक्षरतामा अलिकति बढी चर्चा गर्नेछौँ। विभिन्न कारणले गर्दाखेरि हामी वित्तीय साक्षरतामा कमी नै छ, त्यो केही अध्ययनहरूले पनि देखाएका छन्। लेखा परीक्षण के हो, हामीले वित्तीय साक्षरतामा लिनुपर्ने ज्ञान, बैंक तथा वित्तीय संस्थाहरू कसरी चल्छन्, ती कुराहरूमा थोरै मात्र ज्ञान हामीलाई भइरहेको हुन्छ र कतिपय त अल्प ज्ञान पनि भइरहेको हुन्छ। आज हामी यिनै सेरोफेरो विशेष गरी लेखा परीक्षण र लेखा परीक्षणको व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रवीण कुमार झा, जो अध्यक्ष हुनुहुन्छ नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष। हामीलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, हजुर धन्यवाद, हजुरले यहाँ डाक्नुभयो।
यो चार्टर्ड एकाउन्टेन्ट सिए हामी सुन्थ्यौँ, खुब सुन्छौँ, खास हो के, गर्छ के र हुने के हो, अलिकति पृष्ठभूमि तयार पारेर बोलिदिनुहोस्।
हजुर यो धन्यवाद हजुरको प्रश्नको लागि। सिए को पढाइ भनेको यस्तो पढाइ हो जुन चाहिँ बिजनेससँग रिलेटेड, एउटा बिजनेसलाई चाहिँ चाहिने जति पनि एस्पेक्ट हुन्छ सबै कुरा पढाउने र त्यसको प्र्याक्टिकल ज्ञान पनि दिने पढाइ सिए को पढाइ हो। यसमा हामीले चाहिँ लेखा कसरी राख्ने, त्यसलाई लेखाको रिपोर्ट कसरी बनाउने, फाइनेन्सियल रिपोर्ट कसरी गर्ने भन्ने कुरा पनि पढाउँछौँ हामीले। त्यसपछि चाहिँ अडिट कसरी गर्ने, लेखा परीक्षण चाहिँ त्यही लेखालाई अडिट कसरी गर्ने भन्ने पनि पढाउँछौँ। त्यसमा चाहिँ हामीले महत्त्वपूर्ण पाटो चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ, फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ ऋण कहाँबाट ल्याउने, फाइनेन्सिङ कसरी गर्ने, अनि लगानी कहाँ गर्ने इत्यादि कुरा अनि कसरी गर्ने भन्ने कुरा पढाउँछौँ। अर्को चाहिँ हामीले चाहिँ पढाउने भनेको चाहिँ ल, कर्पोरेट ल चाहिँ बिजनेस गर्दाखेरि लाग्ने रेलिभेन्ट हुने लजहरू पनि पढाउँछौँ, जसमा इन्कम ट्याक्स, भ्याट, एक्साइज इत्यादि डाइरेक्ट ट्याक्स भन्छौँ। इन्कम ट्याक्सलाई जसले हामीले पर्सनली तिर्ने ट्याक्सलाई डाइरेक्ट ट्याक्स भन्छौँ भने इन्डाइरेक्ट ट्याक्स एट्सेट्रा सबै कुरा पढाउँछौँ। अनि हामीले स्ट्राटेजिक बिजनेसको पनि कुरा पनि कन्भर्ट गर्ने भएकोले कम्युनिकेसन, त्यसपछि चाहिँ अब मैले यहाँ छोडेँ भने cost management, cost and management accounting, so एमआइएसलाई चाहिने, म्यानेजमेन्टलाई निर्णय गर्दाखेरि चाहिने, फाइनेन्सियल रिपोर्टिङ भनेको एक्सटर्नल पार्टीलाई हो भने इन्टरनल म्यानेजमेन्टलाई के के रिपोर्ट चाहिन्छ अनि कसरी कस्टिङ गर्ने इत्यादि सबै कुरा पढाउने भएकोले अनि कम्युनिकेसन एट्सेट्रा गर्ने भएकोले इन्टायरली एउटा बिजनेसलाई चाहिने जति कुरा पढाइ हुनसक्छ त्यो सबै कुरा पढाउने भएकोले एउटा चार्टर एकाउन्टेन्टको विद्यार्थी जब चार्टर एकाउन्टेन्ट भएर निस्कन्छ त्यसपछि चाहिँ हामीले उसलाई मेम्बरसिप बनाएर आइक्यानको हाम्रो मेम्बर बनाउनभन्दा पहिला एउटा जिएमसिएस तालिम पनि दिन्छौँ। जेनरल म्यानेजमेन्ट एन्ड कम्युनिकेसन स्किलको तालिममा लुगा कसरी लाउने देखि लिएर बोल्ने कसरी, अब रेस्टुरेन्टमा गएर अर्डर कसरी गर्ने इत्यादि यस्ता कुराहरू पनि हामीले तालिम दिएर अनि प्रेजेन्टेसन कसरी बनाउने, सिभी कसरी बनाउने सबै 15 दिने तालिम हुन्छ। यो यसलाई चाहिँ हामीले अलि 15 दिन चाहिँ इन्टरनेसनली 15 दिन भएकोले हामीले पनि 15 दिन गऱ्यौँ। यसरी निस्केपछिको निक्लेको विद्यार्थी चाहिँ बिजनेस सेक्टरमा चाहिँ सबैतिरमा कतातिर चाहिँ जेनरलाइज चाहिँ सबैतिर फिट इन हुन सक्ने, एडभाइजरी फङ्सनमा काम गर्न सक्ने हुन्छ।
सिएले गर्नुपर्ने कामहरू के के हुन्?
अब मैले भने हजुर, मैले अघि नै चाहिँ मेरो बेसिकली हाम्रो सिलेबसको कुरा अरूले गरे जस्तै त्यसमा चाहिँ अब चार्टर एकाउन्टेन्टले गर्ने भनेको चाहिँ काम के के हुन सक्छ त भन्दाखेरि एउटा चाहिँ फाइनेन्सियल अकाउन्टिङ र रिपोर्टिङको कुरो र संस्थाभित्रको आन्तरिक चाहिँ स्टेक होल्डरहरूलाई, संस्थाभित्रको लाइक बोर्डलाई, विभिन्न कमिटीलाई, अडिट कमिटीलाई, अरू अब लोन कमिटीलाई प्रस्तुत गर्ने रिपोर्टहरू चाहिँ जेनेरेट गर्ने काममा चाहिँ हाम्रो धेरै सदस्यहरू लाग्नु भएको छ। अहिले स्ट्याटिस्टिकली हेर्ने हो भने हाम्रो 70% जति साथीहरू मेम्बरहरू चाहिँ फाइनेन्सियल रिपोर्टिङ संस्थाहरूमा कार्यरत भएर finance manager, CFO, GS, GM, CEO भएर काम गरिरहनु भएको छ भने अर्को एउटा गर्ने काम भनेको चाहिँ लेखा परीक्षण हो। लेखा परीक्षणमा चाहिँ प्र्याक्टिसिङ फर्मले एउटा सर्टिफिकेट अफ प्र्याक्टिस भन्ने हामीले लेखा व्यवसाय गर्नलाई एउटा लाइसेन्स दिन्छौँ, जुन चाहिँ हाम्रो आइक्यानले दिने हो। त्यो लिएको फर्महरू चाहिँ ले चाहिँ अडिट गर्छन्। अब सिएपट्टि चाहिँ अराउन्ड 1500 जनाको फर्म छ भने रजिस्टर्ड अडिटर साथीहरू हामी दुई क्याटेगोरीका मेम्बरहरू हुनुहुन्छ। रजिस्टर्ड अडिटरपट्टि चाहिँ अलिक बढी नम्बरमा हाम्रो फर्महरू छन् जसले अडिटिङको काम गर्छन्। त्यसपछि फाइनेन्सियल एडभाइजरीको काम पनि हामी हाम्रो सदस्यहरूले गर्छन्। फाइनेन्सियल एडभाइजरीमा चाहिँ के हुनसक्छ त भन्दा एउटा बिजनेस एडभाइजरी, बिजनेस कसरी गर्ने चाहिँ भन्ने एउटा एडभाइजरी हुनसक्छ भने फाइनेन्सियल एडभाइजरीमा लोन कहाँबाट ल्याउने, क्यापिटल स्ट्रक्चरिङ कसरी गर्ने, मर्जर एक्विजिसन गर्ने, कुन कम्पनी किन्ने अनि कुन एरियामा चाहिँ बिजनेस लिएर जाने, लाइक अब तपाईँको भोल्युमले चाहिँ नेपाल काठमाडौँमा एउटा संस्था, एउटा कुनै फ्याक्ट्री छ भने या कुनै बिजनेस छ भने काठमाडौँलाई मात्रै केटर गर्न सक्छ कि होइन, यसले चाहिँ इलाममा पनि गर्न सक्छ, त्यही कम्पनीले डडेलधुरामा पनि गर्न सक्छ कि भन्ने हिसाबको जुन एडभाइजरी छ त्यो कस्ट बेनिफिट एनालाइसिसको एङ्गलले चाहिँ हामीले बोर्डलाई, म्यानेजमेन्टलाई जानकारी दिने, यो एडभाइजरी फङ्सनको काम गर्न सक्छौँ। अरू सिएहरूले गरिरहेको कामहरू चाहिँ के हो त भन्दा हाम्रो यहाँ हाम्रो सदस्यहरूले पढाउने काम गरिरहेको छौँ, एकाडेमिकली फिल्डमा पनि हुनुहुन्छ। किनभने चार्टर्ड एकाउन्टेन्ट प्रड्युस चाहिँ कसरी हुन्छ त भने हामी चाहिँ स्टुडेन्टलाई डिग्री त दिन्छौँ, पढाउँछौँ पनि, तर हामी क्लास चाहिँ आइक्यानले रन गर्दैन। हाम्रो आइक्यान भनेको हाम्रो संस्थाले रन गर्दैन। क्लास चाहिँ प्राइभेट सेक्टरले, हाम्रो चाहिँ एक्रिडिटेड संस्थाहरूले र नन एक्रिडिटेड पनि छन्, तर आइक्यानले रिकगनाइज गरेको एक्रिडिटेड संस्थाहरूमा गएर विद्यार्थीले ट्युसन पढाए जस्तो कोचिङ सेन्टरमा गएर कोचिङ पढ्ने हो। हामीले चाहिँ जाँच लिइदिने मात्रै काम गर्छौँ। सो यस सन्दर्भमा एउटा बिजनेसमा गर्नुपर्ने चाहिँ एडभाइजरी फङ्सनदेखि लिएर इन्टायरली काम ट्याक्सको काम मैले मेजर छोडेको छु। ट्याक्समा चाहिँ एकदमै हाम्रो इन्टरभेन्सन, सिएको पढाइ भनेको यस्तो युनिक पढाइ हो जहाँ चाहिँ इन्कम ट्याक्सको बारेमा हाम्रा विद्यार्थीहरूले जति पढ्नुपर्ने हुन्छ, चार्टर एकाउन्टेन्ट बन्ने सिलसिलामा इन्कम ट्याक्स चाहिँ जति पढ्नुपर्ने हुन्छ, घोटी घोटी पढ्नुपर्ने हुन्छ, त्यति चाहिँ पढ्नुपर्ने अरू कुनै प्रोफेसन छैन।
अब सिए र एडिटर अघि थोरै चर्चा तपाईँले गरिसक्नु भएको छ, हामीलाई त उस्तै उस्तै लाग्छ होइन, बाहिरबाट हेर्दाखेरि फरक के हो, कामको कार्यक्षेत्र के हो?
ए त्यो चाहिँ अब इन्जिनियर र सिभिल इन्जिनियरको फरक जस्तो हो होइन। एउटा इन्जिनियर भइसकेपछि इन्जिनियरले सिभिल इन्जिनियरिङ पनि गर्न सक्ने भयो होइन, उहाँहरूले इलेक्ट्रोनिक इन्जिनियरिङ पनि गर्न सक्नुभयो, हाइवे इन्जिनियरिङ, हजार किसिमका इन्जिनियरिङ छन् अचेल, टेक्नोलोजी इम्प्रुभ हुँदैछ। त्यसरी नै चार्टर एकाउन्टेन्ट भनेको चाहिँ एउटा डिग्री हो। चार्टर एकाउन्टेन्टले चाहिँ अडिटर भनेको अघि नै मैले भने, अडिटर भनेको एउटा वान अफ the functions हो। मेरो पर्सनल बिजनेस प्र्याक्टिसमा भन्नुहुन्छ भने 15 देखि 20% चाहिँ मैले अडिट गर्छु भने 85% चाहिँ 85देखि 80देखि 85% चाहिँ मेरो नन अदर एडभाइजरी फङ्सनको कामहरू होइन, यस इत्यादि काम गर्छ। पेरोल प्रोसेसिङ गर्छौँ।
प्योर फाइनेन्सियल स्टेटमेन्टको काम चाहिँ अडिटरले गर्छ। त्यसो भए
अडिटर होइन, फाइनेन्सियल स्टेटमेन्ट जुन हाम्रै सिए साथीहरू या हाम्रै जस्ता नन सिए साथीहरूले बनाएको फाइनेन्सियल स्टेटमेन्ट, एउटा कुनै इक्जाम्पल भनौँ, कुनै एउटा कम्पनीको ब्यालेन्स सिट चाहिँ फाइनेन्सियल स्टेटमेन्ट आर्थिक विवरण चाहिँ कसैले बनाउँछ भने त्यो चाहिँ रिभ्यू गरेर यो ठिक छ कि छैन भन्ने काम चाहिँ अडिटरले गर्ने हो। त्यो चाहिँ अडिटर सिएले गर्ने या हाम्रो सदस्यले गर्ने धेरै विभिन्न काममध्ये अडिट एउटा काम हो। अनि अडिटर भनेर यो जुन समाजमा जुन सिए र अडिटर एउटै हो भन्ने हजुरको प्रश्न हो, त्यो चाहिँ कस्तो हो भने पहिलाको जमानामा चाहिँ हाम्रो इकोनोमी एकदम सानो थियो। हाम्रो इकोनोमी सानो भएको बेलामा चाहिँ अडिट मात्र प्रमिनेन्टली देखिन्थ्यो। अहिले इकोनोमी यस्तो ह्युज भइसक्यो। पहिला म पढेर आउँदाखेरि करोडको कमर्सियल ब्याङ्क हुन्थ्यो भने अहिले 3500 अरबको कमर्सियल ब्याङ्क छन्, ह्युज हजारौँ गुणा साइज बढिसकेको सन्दर्भमा अहिले गर्ने एक्टिभिटिजहरू चाहिँ साइज थुप्रै भइसक्यो हो।
फङ्सनहरू फरक छन्, अलिक बढी एक्सपान्ड रूपमा हेर्न सक्छ सिएले, तर आवश्यकताका आधारमा अर्गनाइजेसनले अडिटर मात्रैलाई प्रयोग गरेर पनि जान सक्ने जस्तो देखियो।
तर अडिट
त्यसको होइन, सिए नै चाहिन्छ भने आवश्यकता छैन।
हजुर एकदम त्यो कसो भने अहिले चाहिँ अब बजारसँग लिङ्क मैले के गरेँ भने सिए नै चाहिन्छ भन्ने चाहिँ होइन। सिए हाम्रो मेम्बर नेपालमा अडिटर हुनलाई आइक्यानको मेम्बर हुनैपर्छ। आइक्यानको मेम्बर मेरो आइक्यान भनेको हाम्रो चार्टर एकाउन्टेन्ट संस्थाको मेम्बर र लिएर त्यसको certificate of practice business licence नलिएको व्यक्ति चाहिँ अडिटरै हुन पाउँदैन हाम्रो नेपालको कानुनले। त्यसकारण चाहिँ अब त्यसमा चाहिँ हामी कहाँ चाहिँ सिए र रजिस्टर्ड अडिटर भन्ने एकजना हाम्रो पहिला जबसम्म चार्टर एकाउन्टेन्ट हामी 2053मा हाम्रो सिए एक्ट आएको, त्यसपछि हामीले सिए पढाउन थालेको। जब हाम्रो प्रोडक्ट निस्के त्यसपछि चाहिँ हामीले रजिस्टर्ड अडिटरको लाइसेन्स दिन रोक्यौँ। सो अहिले चाहिँ जति पनि नयाँ प्रोडक्ट आउँदैछन् त्यो सबै सिए भएकोले बजारमा सिए भनेर शब्द चलेको, तर अडिटर भन्ने चाहिँ हाम्रो मेम्बरै हुनुपर्छ। हाम्रो मेम्बर बाहेक अरूले अडिटै गर्न पाउँदैन। सो त्यो चाहिँ लिगली नै गर्न नपाउने। तर यो फेरि नेपालमा मात्रै यो व्यवस्था भएको होइन, ग्लोबली नै हामी जस्तै संस्थाले लाइसेन्स दिएको व्यक्तिले मात्र अडिट गर्ने हो।
अडिटरले त दियो, अडिटर पनि मिस्टेक हुनसक्छ कोही बेलामा, सिएले साइन त हान्ने त हाल्यो, अब पछि हेरिएन स्टेटमेन्ट रङ, त्यस्तो परिस्थिति पनि हुन्छ।
हुनसक्छ हजुर। एरर र फ्रड भनेको दुईवटा कुरा हो। एउटा चाहिँ गल्ती चाहिँ नहुन सक्ने भन्ने होइन। एक्सेलको जमाना एक्सेल चलाइएछ, कहिलेकाहीँ लिङ्क छुट्या हुनसक्छ, नहुने होइन। तर हाम्रो अकाउन्टिङ सिस्टम चाहिँ 1498मा जुन हामीले पहिलोचोटि चाहिँ एकाउन्टिङ सिस्टम सुरु भएको 1498मा आज हामी 1500 र 24 2200 भनेपछि 700 वर्ष भयो। त्यसमा डबल इन्ट्री सिस्टम छ क्या। मैले पढाउने बेलामा चाहिँ विद्यार्थीलाई के भन्थेँ भने, अचेल मैले कोभिड पछि पढाइनँ, त्योभन्दा पहिला म पढाउँथेँ रेगुलरली, मैले 18-20 वर्ष पढाएँ। त्यो बेला चाहिँ मैले के भन्थेँ भने हामी डेबिट र क्रेडिट भन्ने हुन्छ, डेबिट लेखेपछि सास रोक अनि क्रेडिट जहाँ लेख्छस् अनि मात्र सास फेर भनेर सिकाउँथेँ। त्यो भनेको के भन्दा ब्यालेन्स सिट चाहिँ हाम्रो यस्तो कुरा हो कि यदि केही गरी एउटा कहीँ ट्रान्जेक्सन मिस भयो भने म्याचै हुँदैन अनि खोजिन्छ, त्यही पनि कहिलेकाहीँ मिस्टेक नहुने होइन। एरर भयो भने सच्याउन पाइन्छ। एरर भयो भने हामीले चाहिँ लेखा मान्छन् कि ब्यालेन्स सिट कसरी बनाउने, फाइनेन्सियल रिपोर्ट कसरी बनाउने भन्ने गरी लेखा मान्छ, त्यसलाई अकाउन्टिङ स्ट्यान्डर्ड भन्छौँ। अकाउन्टिङ स्ट्यान्डर्डले, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले एरर भयो भने सच्चिनलाई चाहिँ हामीलाई अर्को वर्ष सच्या, भनेर ठाउँ दिएको छ। तर फ्रडले गर्दा पनि डेलिबरेटली छक झुक्क्याउनलाई तपाईँ र हामी या फेरि म्यानेजमेन्ट मिलेर नियतवश गरेको कुरा भयो भने त्यो चाहिँ फ्रड हो।
नियत बस भन्ने
नियतवश गरेको कुरामा चाहिँ दुई किसिमको कुरा हुन्छन्। अब त्यो पनि बजारमा एकदम बुझाउनु पर्ने के छ भने अडिट भनेको र इन्भेस्टिगेसन भनेको एकदमै पृथक कुरा हो।
डबल ब्यालेन्स सिटको कुरा पनि आउँछ नि, यो बारेमा अलिकति बताइदिनु प्लिज।
डबल ब्यालेन्स सिट पहिला हिस्टोरिकली कस्तो थियो भन्दाखेरि चाहिँ बिजनेसमा चाहिँ कर चाहिँ करमा एउटा किसिमको ब्यालेन्स सिट जाने भनौँ न। अब त्यस किन ब्यालेन्स सिट करमा जाने भन्दाखेरि अलिक कर तिर्न कम परोस् भन्ने हिसाब भएर करमा एउटा किसिमको ब्यालेन्स सिट जाने।
यता कता बाहिर यो डबल ब्यालेन्स सिटमा फेक डकुमेन्ट हो कि भन्ने खालको भ्रम पनि छ।
म आउँदैछु हजुर, त्यो चाहिँ पहिला अझै त्यो सचिसकेको सन्दर्भ छ, तर मैले भनिहालेँ ब्याकग्राउन्ड। अनि करको ब्यालेन्स सिट चाहिँ करमा एउटा ब्यालेन्स सिट जाने, अनि ब्याङ्कमा चाहिँ अब ऋण लिया हुन्छ, ब्याङ्कमा ऋण ल्याएपछि ब्याङ्कको ऋणलाई फाइनेन्सिङ गर्ने हिसाबले चाहिँ अलिकति बढाएको फिगरहरू बढाएको ब्यालेन्स सिट जाने सन्दर्भ चाहिँ आजको 4-5 वर्ष पहिला थियो। त्यसलाई चाहिँ आइकन फेरि मैले अघि नै भने यो ब्यालेन्स सिटमा सही गर्ने एउटा म्यानेजमेन्टले सही गर्छ, अर्को चाहिँ हाम्रो मेरो सदस्यले हाम्रा सदस्यले सही गर्छन्। हाम्रो सही सदस्यले फेरि त्यो बेलामा चाहिँ ब्याङ्कमा गएको डकुमेन्ट त ब्याङ्कलाई मात्र हो, ब्याङ्कको पनि क्रेडिटका साथीले चाहिँ ल्याइदिनु न, कसैले यो हामी बाहेक कोही जाँदैन भन्ने हिसाब महल थियो। अनि तर यो चाहिँ यो त मिसरिप्रेजेन्टेसन हो भन्ने कुरा भएकोले हामीले चाहिँ युनिक डकुमेन्ट आइडेन्टिफिकेसनको एउटा प्रोग्राम लगाएका छौँ।
लेखा प्रतिवेदन परीक्षणमा जोखिम मूल्याङ्कन अघि पनि कुरा गर्नुभयो, एडभाइस दिनेसम्मको तपाईँहरूको अधिकार क्षेत्र र कामै हो त्यो भन्नुभयो, कसरी मूल्याङ्कन गर्नु?
कम्पनीलाई हुने जोखिमहरू के के हुन सक्छन् त भन्दाखेरि प्रेजेन्टेसनै रङ भएको जोखिम हुनसक्छ, अपरेसनल जोखिमहरू हुन सक्छन्। अपरेसनल जोखिम पनि इनइफिसियन्सी के दुईजना कर्मचारीले गर्ने काम चाहिँ चारजना लाग्यो भने कम्पनीलाई बिजनेसलाई हुने जोखिम र अडिटरलाई हुने जोखिम is different छ भन्नु मैले खोजेको। अनि बिजनेसमा चाहिँ अब मार्केट रिस्क हुनसक्छ, फाइनेन्सियल रिस्कमध्ये मार्केट रिस्क, इन्ट्रेस्ट रेट बढ्यो भने घट्यो भने फरेन एक्सचेन्जको रिस्क हुनसक्छ। सो बिजनेसमा हुने रिस्क छुट्टै भयो। अडिटरको रिस्क भनेको चाहिँ अर्को खाले रिस्क हो। त्यो चाहिँ अडिटरको रिस्क भनेको के, हामीले चाहिँ के रिस्क गर्छौँ भन्दाखेरि हामीले अडिट सुरु गऱ्यो भने पहिला कम्बाइन्ड रिस्क असेसमेन्ट, एउटा असेसमेन्ट रिस्कको असेसमेन्ट गर्दाखेरि हाम्रो रिस्क के हो त भन्दाखेरि कुनै पनि संस्थामा एउटा इनहेरेन्ट रिस्क हुन्छ, संस्था रह्यो भने त्यसमा सार्वभौमिक रूपमा केही न केही रिस्क रहन्छ भन्ने एउटा मान्यता हो। अर्को कन्ट्रोल रिस्क चाहिँ कन्ट्रोल चाहिँ थियो तर त्यो कन्ट्रोल चाहिँ लागू भएन। लाइक संस्थाको चेयरम्यान र मेरो फर्ममा म चाहिँ पार्टनर हो, मैले चाहिँ एडभान्स लिनु पऱ्यो भने कसैलाई सोध्नु पर्दैन, म ब्याङ्कबाट पैसा झिकेर लग्छु भने त्यो कन्ट्रोल ओभर रुल भएको रिस्क हो, त्यो एउटा कन्ट्रोलको रिस्क भयो। अर्को चाहिँ डिटेक्सनको रिस्क भने त्यो चाहिँ मेरो स्किलसँग, हाम्रो मेम्बरको स्किलसँग। सो चाहिँ इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्क तिनवटालाई मल्टिप्लाई गरेर हामीले चाहिँ कम्बाइन्ड रिस्क असेसमेन्ट गरेर कुनै पनि कुरामा चाहिँ अनि हामीले रिस्क निकाल्छौँ। अनि मैले अघि नै भनेको जस्तो एउटा मटेरियलिटीको अमाउन्ट निस्किन्छ, त्यो मटेरियलिटीको अमाउन्ट निस्किसकेको माथिको ट्रान्जेक्सन चाहिँ हामी अडिट गर्छौँ, तलमा चाहिँ हामी स्ट्याटिस्टिकल स्याम्पलिङ लाउँछौँ।
पब्लिक कम्पनीहरूले स्टेटमेन्ट चाहिँ क्वार्टरली पब्लिस गर्नुपर्ने अवस्था छ, यसबाट बुझ्नुपर्ने के, बुझ्नै पर्ने अथवा नबुझे पनि हुने आम नागरिक अलिकति बताइदिनुहोस्।
सेयरमा इन्भेस्ट गरिएको छ, यो कम्पनीमा इन्भेस्ट गरिएको छ भने त बुझ्नै पर्ने भयो हजुर होइन। जसले चाहिँ स्टेक होल्डर भनेको मैले कुनै कम्पनीको सेयर उठाउँछु भने हुन त ट्रेडिङ र इन्भेस्टमेन्ट भन्ने दुईवटा कुरा रह्यो होइन। अहिले चाहिँ अब हाम्रो बजार चाहिँ मेजोरिटी चाहिँ ट्रेडिङ भएको देख्छु मैले। इन्भेस्टमेन्ट गरेर ढुक्कै बसेर मेरो त एकदम मैले सुरुमा एक जमानामा चाहिँ कुनै एउटा कम्पनीको आइपिओमा सेयर किनेको थिएँ, अनि मैले आजसम्म बेचेन, म त ढुक्कै छु, यो कम्पनीले मलाई यो घर बनाइदियो, छोराको बिहे गराइदियो भन्ने मैले बा आमा पनि भेट्छु कहिलेकाहीँ। अनि यसो बेला उहाँहरू चाहिँ इन्भेस्टर हो, तर मेजोरिटी हाम्रो यो बजारमा चर्चा हुने, धेरै चर्चा हुने चाहिँ ट्रेडरहरू हुन्। ट्रेडरले चाहिँ बढ्छ कि क्या हो भन्ने हिसाबले गरेका हुन्छन्, चाहे त्यो ट्रेडर होस् चाहे त्यो इन्भेस्टर होस्। ब्यालेन्स सिट त यो फाइनेन्सियल आर्थिक विवरण चाहिँ बुझ्नुपर्ने हुन्छ। आर्थिक विवरणमा के बुझ्ने त भन्दाखेरि मेरो हिसाबले चाहिँ प्रफिटेबिलिटी चाहिँ संस्थाको के छ, बिक्री चाहिँ बढिरहेछ कि छैन त्यो एकचोटि हेर्नु पर्यो। अनि विभिन्न रेसियोजहरू हुन्छन् प्रफिटसँग related, sales, net gross profit ratio, net profit ratio, अपरेसनबाट पैसा कमाएको छ कि छैन, कम्पनीले खोल्न चाहिँ खोलेको छौँ अपरेसनबाट छैन अनि जग्गाको भाउ बढ्छ अनि यो कम्पनी ठिकै हो भनेर भनिएको छ भने रिस्क बढ्यो भन्ने कुरा। किन जग्गाको भाउ भनेको कम्पनीको हातमा भएको कुरा होइन, कम्पनीले प्रोडक्ट निकालेर सेल गर्न चाहिँ सकेर कमाउन सक्ने छ भने त्यो बेटर हो। अघि नै मैले भने जस्तो कुनै कम्पनी यहाँनिर चाहिँ 50,000 100 रुपियाँको सेयर चाहिँ 50,000 बिक्री भइरहेछ भने त्यो कम्पनीको सेल्समा विश्वास भएर 50,000 पुग्यो हो। त्यो कम्पनीले भाउ जग्गा चाहिँ कति किनेको छ त्यसको भाउ बढ्ला घट्ला भन्ने हिसाब चाहिँ छैन। सो हामीले प्रफिटेबिलिटीको एङ्गल एकचोटि हेर्नु पऱ्यो, अपरेसनल चाहिँ पनि कुरा हामीले चाहिँ हेर्नु पऱ्यो। ब्यालेन्स सिटमा चाहिँ करेन्ट एसेट एक वर्षभित्रमा क्यासमा कन्भर्ट हुने हाम्रो सम्पत्तिहरू हुन्छन्, इन्भेन्ट्री हुन्छ, हाम्रो मौजदात हुन्छन्, अनि हाम्रो बजारमा बिक्री भएको कुरा उठेको छ कि छैन भन्ने रेसियोजहरू छन्, त्यस्तो कुरा चाहिँ हेर्नु पर्यो। सो रिसिभेबल कम्पनीमा कति छ, अब कम्पनी अहिले कस्ता कम्पनीहरूमा चाहिँ बजारमा पैसा अड्केर मैले ब्याङ्कको ऋण तिर्न सकिनँ, बिजनेस बन्द हुन लाग्छ, बजारमा चाहिँ उठ्या छैन भन्ने सन्दर्भ अहिलेको समय किन आएको त भन्दाखेरि रिसिभेबल चाहिँ ठुलो युज भएर गयो, क्यासमा चाहिँ कन्भर्ट भएन। सो एक वर्षभित्रलाई कन्भर्ट हुनेलाई हामीले करेन्ट एसेट भन्छौँ। सो करेन्ट एसेटमा चाहिँ रहेको कति छ, नन करेन्ट एसेट चाहिँ कति छ, क्यास कति छ। अनि ब्याङ्कले अर्को एउटा हेर्नुपर्ने रेसियो चाहिँ हामीले एउटा अर्को पनि के हेर्नुपर्छ त भन्दाखेरि ब्याङ्कको ऋण ल्याएको छ या फेरि अरू ऋणलाई चाहिँ ऋण तिर्न सक्ने क्यापासिटी छ कि छैन, कम्पनीले कमाएर ब्याङ्कको ऋण जति त तिर्नु पर्यो। अर्को हेर्नुपर्ने चाहिँ कुरा चाहिँ कस्तो भने ब्याङ्कको ऋण चाहिँ इन जेनरल चाहिँ कुनै बिजनेस गर्यो भने ऋण चाहिँ एउटा 100 रुपियाँबाट सुरु भयो भने अर्को वर्ष 98, 95, 94 घट्दै जानु पर्यो। कम्पनीको ऋण चाहिँ बढी नै रहेछ भने के बुझ्नु पर्यो भने कमाएको छैन, ब्याङ्कबाटै ऋण लिएर कम्पनीलाई सस्टेन मात्र गरेर आयो भनेपछि त्यो ब्याङ्कको ऋणको फ्लो पनि हेरिदिनु पर्यो। अनि अरू अपरेसनल इफिसियन्सीहरूको
सरसक मैले एउटा जिज्ञासा चाहिँ राखेँ, कुनै पनि कम्पनीको बुक भ्यालु र बजार भ्यालुलाई तपाईँहरूले निकाल्ने स्टेटमेन्ट कसरी कम्पेयर गर्ने? बुक भ्यालु निकै कमजोर भएको कम्पनीको सेयर मूल्य हाई हुन्छ नि,
त्यो चाहिँ अहिले मैले भने यहाँ चाहिँ अब हाम्रो बजार चाहिँ धेरै ट्रेडिङको हिसाब हो होइन, त्यहाँ चाहिँ अब त्यो चाहिँ कस्तो भने यदि चाहिँ हाम्रो चाहिँ मार्केट क्यापिटलाइजेसन यदि सानो छ भने सानो रहेको केसेसहरूमा विश्वभरिमा त्यो पी रेसियो जुन हुन्छ नि, बजारको रेसियो र हाम्रो यो अर्निङ पर सेयरको रेसियो चाहिँ जहिले नै बढी साइज हायर साइड हुन्छ, जहाँ चाहिँ अलि पैसा लगाएर बजार अलि चाहिँ को 5 रुपियाँ बढाउन सकिने स्थिति हुन सक्ने भएकोले, तर त्यो ठुलो मार्केट क्यापमा चाहिँ हुँदैन। स्ट्यान्डर्डाइजेसन एज सच चाहिँ छैन। यदि पी रेसियो चाहिँ लोवर साइडमा छ भने यो कम्पनीको भ्यालु चाहिँ यो हुन त धेरै अरू कुरा हुन्छन् होइन, ग्रोथको हिसाब छ, अब आजकल सस्टेनेबिलिटीको एङ्गल छ होइन, अब दसौँ वर्षपछि यो कम्पनी रहन्छ कि रहँदैन भन्ने पनि हेर्नु पऱ्यो। सो ग्रोथको पोटेन्सियल के छ, म्यानेजमेन्ट कस्ता छन्, बोर्डमा कस्ता व्यक्ति हुनुहुन्छ। त्यसकारण चाहिँ अघि नै मैले भनेको फाइनेन्सियल रिपोर्टको पाटोमा चाहिँ नोट्स टु अकाउन्ट्स र डाइरेक्टर्स रिपोर्ट पनि पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो भनेको होइन। अनि त्यसरी हेर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ इन जेनरल चाहिँ राम्रै छ भने चाहिँ त्यसको पी रेसियो चाहिँ लोवर साइडमा छ भने चाहिँ ए ल यसो चाहिँ इन्भेस्ट गर्न सकिन्छ भन्ने कुरा हो होइन। तर स्ट्यान्डर्डाइजेसन चाहिँ यति नै हुनुपर्छ भन्ने चाहिँ अहिले भन्न सकिनँ।
सकिँदैन। अब यो व्यवसायमा वित्तीय योजना किन आवश्यक छ,
वित्तीय योजना कुनै पनि काम गर्नलाई योजना आवश्यक हुन्छ हजुर। कुनै पनि काम गर्नलाई जिन्दगीमा चाहिँ मैले कसरी जिन्दगी मेरो चलाउँछु भने यो म आउँदैछु हजुर।
त्यसको महत्त्व के छ, त्यो योजनाले कसरी चाहिँ हामीलाई चाहिँ आउटपुट दिलाउँछ?
एब्सोल्युटली। सो योजना चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब योजना चाहिँ जति डिटेल समय चाहिँ विकसित मुलुकसँग र हाम्रो कम्पेरिजन यसो गऱ्यो भने मैले मेरो यो चाहिँ मैले प्रोफेसन बाहेकको कुरा गरेँ भने उहाँहरू योजनामा चाहिँ एकदमै जुन जति विकसित राष्ट्र छ उसको योजना चाहिँ बेटर जस्तो लाग्छ कि मलाई। एकदमै थिङ्क गर्ने, हामी अलिक छिटो छिटो नै यो गरिहालौँ अनि परेपछि मिलाउँदै जाउँला भन्ने कुरा चाहिँ अलिकति हामीहरूमा, हामी इन जेनरल नै त्यस्तो हो।
हामी कमजोर छौँ हो,
यो इभन घरमा भोजभतेर गऱ्यो भने पनि पाहुनाले ल्याएर उसले ल्याउने सुटकेस चाहिँ कहाँ राख्छ भने हामी प्लान गर्दैनौँ क्या, हाम्रो यो नेपालीको कल्चर जस्तो लाग्छ। अनि त्यो त्यस कारण तर अब बिजनेसको कुरा गर्दाखेरि अनि योजना चाहिँ एकदम राम्ररी बनाएर इन्डिपेन्डेन्ट एकजना राम्ररी मान्छेलाई हालेर बनाउने हो भने आउन सक्ने सबै रिस्कहरू चाहिँ त्यहाँनिर भइसकेको यदि हामीले लेख्न सक्यो भने के रिस्क आउँछ भन्ने कुराको लागि अहिलेदेखि तयारी गर्न सकियो। इनकेस सपोज मलाई क्यास फ्लो कम हुन्छ, मलाई ऋण लिनुपर्ने हुन्छ भने केही गरी त्यो मेरो योजनाले यस्तो परिस्थिति भयो भने ऋण लिनुपर्ने हुन्छ भने अहिलेदेखि नै ब्याङ्कसँग एउटा किसिमको रिलेसनसिप बनाउन सकिन्छ। गुड टाइम्समा गएर कुरा गर्दाखेरि यो एक किसिमको कुरा हुन्छ, बिग्रिसकेपछि मलाई अब ऋण दे भन्न गयो भने त नेचुरली कसैले पनि दिँदैन। सो यो योजना चाहिँ कुनै पनि कुरामा एकदम डिटेल योजना बनाएर चाहिँ गर्नुपर्ने भएकोले वित्तीय योजना पनि त्यसरी नै हो होइन। फाइनेन्सियल प्लानमा चाहिँ म कति सेल्स अचिभ गर्न सक्छु, यति सेल्स अचिभ गर्नलाई चाहिँ मलाई कति किसिमको म्यान पावर चाहिन्छ, कति इफिसियन्सी हुन्छ भन्ने कुरा चाहिँ
कहाँसम्म भिजन पुग्या देख्नुहुन्छ तपाईँ हाम्रा अर्गनाइजेसनहरूको?
राम्ररी बिजनेस गर्ने मान्छे थुप्रै हुनुहुन्छ, उहाँहरूको चाहिँ भिजन पुगेको छ एकदमै इलाबोरेट तरिकाले बिजनेस प्लान बनाएर एकदमै हामीसँग हामीले यदि कसैले बिजनेस प्लान बनाइदियो भनेर आउनुहुन्छ भने हामीसँग एकदम इलाबोरेट घन्टौँ बस्न रेडी भएको बिजनेस प्लान बनाएको व्यक्ति पनि हुनुहुन्छ। बजारमा फेरि ब्याङ्कको ऋण लिनु छ जसरी भए पनि एउटा फालिदिउँ भन्ने पनि मान्छेहरू हुनुहुन्छ।
त्यो पनि छ।
सो एकदमै आफ्नै बिजनेसमा, अनि बिजनेस चाहिँ मैले चाहिँ के देखाएको छु त भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ आफ्नो चाहिँ इन्टरभेन्सन चाहिँ हुनु पऱ्यो कि बिजनेस चाहिँ बुझेको छ भने अब हामी कहाँ म कहाँ कुनै बिजनेस प्लान बनाउनलाई आउनुभएको व्यक्ति मसँग 3 दिन बिहानै 6 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ 3 दिन फुल टाइम बसेर उहाँले दिएको इनपुटको आधारमा हामीले चाहिँ अब त्यो अलिक त्यसलाई स्ट्रक्चर बनाइदिन्छौँ।
किन तर हजुर है कतिजना अब सपोज एउटा प्लेनको बनाउनु पऱ्यो भने हजुर कतिजना उड्छ, त्यसमा चाहिँ कति फ्युल लाग्छ भन्ने त मलाई थाहा हुँदैन, उहाँहरूले भन्ने हो। सो उहाँहरूसँग बसेर बनाइएको केसहरू पनि छ अनि त्यो एकदमै प्रगति गरेको केसहरू पनि छ। सो बेसिकली चाहिँ अब हाम्रो देशमा अहिले बिग्रेको कुरो के त भन्दाखेरि मेरो पर्सनल भ्यू है, यो चाहिँ फेरि मेरो पर्सनल भ्यू चाहिँ हामीले चाहिँ चाहिएको ऋणभन्दा बढी ऋण लिने हाम्रो कल्चर भयो क्या। अनि त्यो चाहिँ कस्तो हो भने 9-10% त नकमाइहाल र यार भन्ने शब्द प्रयोग हुन्छ क्या। यो मैले अनि यो चाहिँ यो भनेको 9-10% त कमाइहालिन्छ, तर यो सबै समय चाहिँ गुड टाइम चाहिँ हुन्छ भन्ने छैन।
कल्पनामै कमाइएला भनेर जान्छन्।
त्यसले गर्दा चाहिँ बिग्रेको कसो भने मैले पढाउने बेलामा मैले अघि नै भने म शिक्षक पनि भएको हिसाबले मैले पढाउने बेलामा हामीले डेट इक्विटी रेसियो चाहिँ त्यो अहिले चाहिँ डेट इक्विटी रेसियो चाहिँ 1:1 हुनुपर्छ, यो चाहिँ आइडियल हो, जति इक्विटी आफ्नो छ त्यति नै ऋण हुनुपर्छ भनेर हामीले सिकाएको। ब्याङ्कहरूले नेपालमा चाहिँ राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार 70-30 80-20सम्म पनि गरे, त्यो हामीले पढाएको भन्दा बढी ऋण चाहिँ पाइन्छ भने जब क्यास फ्लो बढी थियो सरप्लस बढेको हामीलाई 80-20 पनि भयो, त्यसमा पनि अड्डी भइदिए पनि बिजनेसमा अप्ठ्यारो पर्दैन।
नेपालमा भ्रष्टाचार नियन्त्रणको समस्या निकै बढी छ। वित्तीय सुशासन, अब तपाईँहरूको र विशेष गरी तपाईँ अध्यक्ष पनि हुनुहुन्छ आइक्यानको, के भूमिका हुनसक्छ, केही छ?
एकदमै भूमिका हुनसक्छ हजुर। अहिलेसम्म चाहिँ हाम्रो अहिलेको एक्टले चाहिँ अब वित्तीय हामीले चाहिँ त्यो मैले अघि नै भने पब्लिक फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ वित्तीय सुशासनमा चाहिँ पिएफएम सेक्टरसँग जोडिन्छ। पिएफएम सेक्टरमा चाहिँ अहिलेसम्मको सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन प्रडक्ट, हाम्रो जुन सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूको इन्टरभेन्सन चाहिँ पब्लिक फाइनेन्स म्यानेजमेन्टमा भएको छैन। अस्ति चाहिँ हामीले एउटा चाहिँ अर्थ मन्त्रालयलाई मन्त्रीज्यूलाई पनि भेटेर चाहिँ एउटा हामीले रिपोर्ट चाहिँ कसरी पिएफएम सेक्टरमा चाहिँ सिएहरूको इन्टरभेन्सन हुनसक्छ भनेर दिएका छौँ। त्यसमा चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ करको असेसमेन्टमा अहिलेको करले जुन असेसमेन्ट गर्छ त्यसमा चाहिँ रियली नै बिजनेस बुझेको र चार्टर एकाउन्टेन्ट साथीहरूलाई असेसमेन्टमा हाल्न सकियो भने पेरोलभित्र अनि चाहिँ हाल्न सकियो भने जुन असेसमेन्टको पारा जुन असेसमेन्ट हामीले गरिरहेको छौँ त्यसमा जो अनि जति रिकभरी भइरहेको छ त्योभन्दा बढी रिकभरी झन् टेक्निकली चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। आयकर ऐन र भ्याट ऐन यसरी करका ऐनहरू पढ्दाखेरि चाहिँ बिजनेस बुझेको व्यक्तिले पढेर त्यसको इन्टरप्रिटेसन बुझ्न सक्यो भने चाहिँ नेचुरली नै बेटर हुन्छ। अनि लङ टर्म पर्सपेक्टिभ पनि हामीले एकचोटि हेरिदिनु पर्ने हुन्छ कि।
वित्तीय साक्षरता छैन, कम छ, कमजोर छ, अध्ययनहरू देखाउँछन्। तपाईँहरूको भूमिका कहाँ छ, के गरिरहनु भएको छ तपाईँहरू?
आइक्यानमा चाहिँ एउटा चाहिँ हामीले के गर्न लागेको छ त भन्दा हामीले यो कर रिलेटेड या फेरि पब्लिक फाइनेन्स रिलेटेड प्रोग्रामहरू चाहिँ हाम्रो सदस्य साथीहरूलाई गरि नै रहेको रेगुलरली धेरै नै। अहिले चाहिँ अब हामीले चाहिँ एउटा सानो स्टुडियो बनाउँदैछौँ कि हजुर आइक्यानमा। अब युट्युबमा चाहिँ हामीले यो रेगुलरली because हामीले हाम्रो मेम्बरलाई त गरि नै रहेको छौँ, तर अब युट्युबमा चाहिँ एउटा सानो क्लिपहरू चाहिँ पब्लिक फाइनेन्स म्यानेजमेन्टमा हजुरले भनेको जस्तो त्यो चाहिँ वित्तीय सुशासनमा त्यो अनि चाहिँ हाम्रो ट्याक्सको रिलेटेड कुरा गर्नलाई चाहिँ हामीले सानो सानो एउटा भिडियो चाहिँ आइक्यानको तर्फबाट चाहिँ हामीले पब्लिस गर्ने अब हामी चाहिँ त्यो बनाउँदैछौँ। त्यो गरिसकेपछि चाहिँ हामीले त्यसलाई मासमा पठाउँछौँ, यसले चाहिँ नेचुरली हेल्प गर्छ जस्तो लाग्छ।
प्रवीण सर, तपाईँको यो अमूल्य समय र विचारको लागि धन्यवाद।
हजुर नमस्कार।
सिए, अडिटर र विशेष गरी अर्गनाइजेसनको अकाउन्टको बारेमा थोरै बुझ्ने अवसर पायौँ, धन्यवाद।
हजुर हजुर धन्यवाद। हजुर हस् हस् नमस्कार।
हस्, thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।